ए एकछिन।
मन्त्र पढ गुरुजी।
मङ्गलम भगवान विष्णु मङ्गलम गरुडोदर मङ्गलम पुण्डरीकाक्षे मङ्गलाय तनुहरि सर्वमङ्गल मङ्गल्ये शिवे सर्वार्थ साधिके शरणे त्र्यम्बके गौरी नारायणी नमस्ते।
पर कैँची छ?
पका दाजु, पक पक।
बर्मा मरारी त्रिपुरन्तकारी भानु शशिभ्यो गुरु बुधस्य बुधस्य शुक्र शनि राहु केतु।
हुन्छ।
ल ताली बजा। नवै ग्रह करा भवन्तु। ल हिँड हिँड भित्र टेबलमा ल ल
ए यो
त्यसै मेरो शत्रुको सियम
काठको रहेछ।
त्यो थलामा खाना हाल, त्यो घोगाका रोटा हाल, कोदेका रोटा हाल, सलीमाली हाल।
राघवे ऐश्वर्य नवसेगति सपवने दुर्योधने मानं सौरी सुते बलम आयु दोनसते प्रियं दशरथे शत्रुको सियम राघवे ऐश्वर्य नौसेन फुल पनि ल्याएन यार।
अर्गानिक
ल ठिक छ, आशीर्वाद।
सोरे नौसेगति भवने मानं च दुर्योधने।
ल फलोस् फुलोस्, एकदम बधाई छ, राम्रोसँग होस्।
ल फलो फुलो। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्षे गति पवने
देशभरि अन्तर्राष्ट्रिय रूपमा चाहिँ यसको बजार।
मौजी पनि त्यही गएको छन्, त्यही गएको छन्।
मानं च दुर्योधने दानं। ल आइहाल। भगवान विष्णु मङ्गलम गरुड
यो सामान हटाउनु त, यो के हो?
सर्वमङ्गल मङ्गल्य।
खास गरी त म डम्बर खड्का होटल व्यवसाय सङ्घ कञ्चनपुरको सदस्य पनि होइन। अब अर्गानिक खाना ल्याउनुको कारण के हो भने हामीले कोदो मकै सिस्नोको बारेमा वास्तविकता नबुझेका हाम्रा पूर्वजहरूले यसैलाई खाएर पौष्टिक तत्त्व पाएर तपाईँको 80-90 वर्ष उहाँहरू बाँच्नुहुन्थ्यो। हामीले चाहिँ अहिले मोमो सेकुवा भन्दै होइन, चाउमिन साउमिन यताउता खाँदै रोडमा जाने, जताभावी जे पायो त्यो खाने, हाम्रो शरीरलाई नोक्सान भएको हुँदा र केही चिज हाम्रा पूर्वजले गरेका खाएका कुराहरूलाई बिर्सिँदै गएका हाम्रा नयाँ पिँढीका मान्छेहरूले त्यो चिज बिर्सिँदै गएपछि मलाई के मनमा लाग्यो भने अब हामीले चाहिँ यो चिजलाई हामीले आफैले खाएर, हामीले चाहिँ सबैले बसेर खाएर यसलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने सोच बनाएर मैले यो चिजलाई चाहिँ देहरादुनसम्म पनि पुर्याएको थिएँ। कोदेबारी सङ्घको मेला लगाएको थिएँ, दाइ अहिले यहीँ आउनुभएको छ, देखेँ मैले त्यहाँ गएर हामीले त्यहाँ कोदाको रोटी बेच्यौँ। त्यस्तो त्यस्तो शिक्षित ठाउँमा पनि जहाँ फरेन कन्ट्रीहरूमा चाहिँ इन्डियामा शिक्षित भएको ठाउँमा कोदो मकैलाई खोजी खोजी खाने, अनि हाम्रो देशमा आफैको आफ्नै ठाउँमा पाउने चिजलाई पनि नराम्रो मान्ने, घृणा रूपले हेर्ने, मतलब कोदो भनेको नराम्रो हो, त्यो चाहिँ ठिक हो। त्यसको बारेमा ज्ञान नपाउँदा मान्छेहरूले पहाडका मान्छे पहिला भात नखान पाउँदा तराई झरेर कि अहिले मान्छेहरू पहाड जानुपर्ने अवस्था आएको छ। त्यसैले यो चिजलाई चाहिँ अब अर्ग्यानिक नयाँ बनाउनुपर्छ, धेरै बाँच्नका लागि, स्वस्थ रहनका लागि र समाजमा यो हाम्रो पूर्वजहरूले खाएको चिज हो, हामीले यसलाई निरन्तर राख्नुपर्छ भन्ने सोच बनाएर मैले यो चिजको चाहिँ सुरुवात गरेको हो।
सपोर्ट पनि कसरी गर्छ?
वर्ष 2020 को सुरुवातमै जुन यो स्थानीय उत्पादनलाई चाहिँ बजारीकरण गर्ने उद्देश्यले यो डम्बर खड्काज्यूको यो अभियान छ, यो वास्तवमा पर्यटनसँग जोडिएको अभियान हो र यो अभियानले यहाँका स्थानीय उत्पादनहरूलाई पनि ठुलो टेवा पुग्छ र हाम्रा पुराना जुन लोप हुन लागेका खानाहरू छन् त्यसलाई पनि उजागर गर्ने हुनाले यस्ता चिजहरूलाई चाहिँ हामी सबैले आफ्नो आफ्नो क्षेत्रबाट यसको प्रमोटमा सबैको सहयोग रहनुपर्छ र यसले यो खानाले हामीलाई स्वस्थ राख्ने कुरा, स्वास्थ्यको लागि पनि धेरै राम्रो चिजहरू र पुराना लोप हुन लागेका चिजहरूलाई चाहिँ उजागर गर्छ। यसका लागि डम्बर जो आज उद्घाटन गर्नुभएको यसको सञ्चालक हुनुहुन्छ उहाँहरूलाई एकदम धन्यवाद दिन चाहन्छु र यो खाना सुदूरपश्चिमको खाना यसलाई चाहिँ हामी देशभरि र अन्तर्राष्ट्रिय रूपमा पनि चिनाउनका लागि आफ्नो आफ्नो क्षेत्रबाट पहल गर्ने प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु र यो जुन गर्नुभएको छ यसले वर्ष 2020लाई पनि ठुलो टेवा पुग्छ भन्ने मलाई लागेको छ।
सर्वप्रथम त हामी निजी क्षेत्रको तर्फबाट जुन हामी मातहतमा रहेको एउटा होटल व्यवसायीले एउटा अर्ग्यानिक खानाको थालनी गरेको छ, त्यसको लागि म निजी क्षेत्रको सम्पूर्ण निजी क्षेत्रको तर्फबाट र म व्यक्तिगत कञ्चनपुर उद्योग वाणिज्य सङ्घको अध्यक्षको तर्फबाट उहाँहरूलाई हार्दिक मुरी मुरी धन्यवाद दिन चाहन्छु। किनभने अहिले ग्लोबलाइजेसन वार्म भइरहेको बेलामा यहाँले देख्नुपर्छ विषादी खाएर कति मान्छे अल्प आयुमा गइरहेको बेलामा जुन उहाँले एउटा कन्सेप्ट सानो थालनीबाट कन्सेप्टको थालनी गर्नुभएको छ, अर्ग्यानिक फुडको थालनी गर्नुभएको छ, त्यसले एकदम महत्त्वपूर्ण भूमिका खेल्छ जस्तो लाग्छ। किन स्वास्थ्य आर्थिकभन्दा ठुलो स्वास्थ्य हो। हामी आर्थिकलाई मात्र हेरेर स्वास्थ्यसँग जोडिन्नौँ भने त्यसको कुनै अर्थ रहँदैन। र उहाँले जुन अर्ग्यानिक खानाको एउटा थालनी सुरुवात गर्नुभएको छ, भोलिको दिनमा यसले गर्दाखेरि एउटा एवारनेस र हामीमा जनचेतनाको पनि एउटा खाँचोलाई यसले चाहिँ समेट्छ। हामी आज रेडिमेड खानाहरूको उसमा चाहिँ धेरै लोभिरहेका छौँ, त्यसले हामीलाई आर्थिक मात्र नभएर हाम्रो धनजनको पनि क्षति पुर्याइरहेको छ भने अहिले उहाँले चाहिँ एउटा अर्ग्यानिक खानाको परिकारको जुन थालनी गर्नुपर्छ, त्यसले भोलि स्वास्थ्यसँग कन्सियस छौँ हामी, आर्थिकसँग कन्सियस छौँ र यो दुईटै चिज भयो भने हाम्रो जीवन पर्याप्त हुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। त्यस कारणले जुन एउटा डम्बर खड्काजीले एउटा यो ठुलो आफूले ठुलो थालनी गर्नुभएको छ, त्यसको लागि म निजी क्षेत्रको तर्फबाट र म व्यक्तिगत रूपमा उहाँलाई एकदम हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु र उहाँले गरेको यो कामप्रति कञ्चनपुर उद्योग वाणिज्य सङ्घ समग्र निजी क्षेत्र उहाँहरूप्रति ऐक्यबद्धता जनाउँदै आगामी दिनले उहाँहरूले यस्तो एवारनेस कार्यक्रम अरू जिल्लामा, अरू क्षेत्रमा, अरू टोलमा, अरू बजारमा र अरू व्यवसायलाई पनि मनोबलका साथ, मनोबल उजागरका साथ अभिवृद्धि हुनेछ कुरा भन्ने कुरा म विश्वस्त छु।
दिइहाल्छ। यहाँ ल्याएको खाना यहाँ सिस्टम मात्रै यहाँको अध्यक्षजीलाई पनि दियो। अगाडि गर्नुपर्छ यसको काम।
आयो नआएको लोकल नआएको ठाउँमा भन्नु चाहिँ आउँदैछ है,
पहाडै आने होला नि। ल, धेरै धेरै धन्यवाद छ बिजुली विभागलाई।
एकैछिन ल्याउँदैछ।
यो के को अचार हो?
ए।
हरियो।